यो विषय बडो जटिल छ, रुन्चे साहित्य। यहाँ कार्यक्रममा आउने कुराकानी भएपछि मैले सामाजिक सञ्जालमा यो कार्यक्रमको बारे एउटा सानो वालमा लेखेका थिएँ र केही साहित्यकारहरूले त्यसमा कमेन्ट गर्नुभयो। नेपाली साहित्य बढी रुन्चे भएकै कारण यो कमजोर भयो। त्यो नेपाली साहित्यलाई कमजोर बनाउने रुन्चे साहित्यलाई तपाईँले कमजोर पारेर आउनुहोस्। के साँच्चै रुन्चे साहित्य बढी लेखिएका कारण नेपाली साहित्य कमजोर भयो? बुद्धिसागर,
धन्यवाद दाइ, सबैलाई धन्यवाद सुनिराख्नु भएको छ। खासमा तपाईँले यसलाई के गरेर आउनुहोस् रे, के अरे
रुन्चे साहित्यलाई कमजोर पारेर आउनुहोस्।
हामी चाहिँ अब यो रुन्चे साहित्य भन्ने जुन आरोप लाग्छ त्यसलाई कमजोर पार्न चाहिँ आइरहेका छौँ। यो खासमा यो रुन्चे साहित्य के हो भने जानकारी दिने कार्यक्रम पनि होइन जसरी अगाडि आयो। यो चाहिँ खासमा एउटा आरोप हो भन्ने लाग्छ मलाई, अमरजीलाई, मलाई, अरू केही लेखकहरू पनि लाग्छ यिनीहरूले रुन्चे लेख्छन् अनि आँसु बेच्छन्, आँसुको व्यापार बिक्छ भन्ने एउटा आरोप हुन्छ। अनि एउटा पुस्तक बिकिसकेपछि त्यसलाई अब यो पुस्तक राम्रो थियो, यो पुस्तक भन्दा पनि यसमा के हिसाबमा यसलाई व्यङ्ग्य गर्न सकिन्छ भन्ने हिसाबमा आएको कुरो हो भन्ने मलाई लाग्छ। अनि अब त्यो रुने भन्नाले अब कस्तो हुन्छ भने अहिले त कस्तो सुनियो भने एउटा त्यो रुन्चे साहित्य भन्नाले अब अमरजी र मेरो किताबहरू पढ्दाखेरि चाहिँ हाम्रो पाठकहरू चाहिँ मानौ एउटा हातमा किताब समाएर अर्को हातमा हिक्का छोड्दै रोएर पढिरहेछ कि भने जस्तो पारिन्छ। तर खासमा मान्छे रुन्छ किन? किताब पढेर रुन्छ मान्छेहरू। अनि अर्को चाहिँ अब तपाईँको अहिले नेपाली सिनेमाहरू हेर्नुहोस् है, सबै हास्य रसले भरिएको छ। त्यसमा पनि प्रब्लम छ सबैलाई, बडा त्यो हँसाएर हुन्छ, अब सिरियस हुनु पर्यो नेपाली सिनेमा भनिरहेको हुन्छ। र साहित्य अलि डिफ्रेन्ट हुन्छ। साहित्य भने चाहिँ मलाई लाग्छ, मैले जति पनि आख्यानहरू पढ्छु, साहित्य चाहिँ तपाईँको हृदयसँगको एउटा त्यो हृदयसँग गाँसिने चिज हो। अनि साहित्य पढ्नु, एउटा फिक्सन पढ्नु भने चाहिँ एउटा ठुलो मेडिटेसन पनि हो। मान्छे त्यत्तिकै रुँदैन, पढ्दै जाँदाखेरि त्यो पात्रसँग जोडिन्छ। त्यो पात्रसँग जोडिसकेपछि त्यसका उतार चढावहरूसँग त्यो गाँसिने हो। गाँसिसकेपछि त्यसको एउटा हृदयलाई छुने हो, जसलाई चाहिँ सामान्य अर्थमा पाठकहरूले भन्नुहुन्छ कि म तपाईँको पुस्तकहरू पढेर रोएँ। खासमा त्यो रुवाई त्यस्तो हुन्छ जस्तो लाग्छ। र संसारका सबै किताबहरू पढेर रोइरहेछौँ हामी, अमरजी अथवा बुद्धिसागर अथवा समथिङ अरू राइटरको मात्रै संसारभरि। आमा पढेर को हाँस्छ र? वार एन्ड पिस पढेर को हाँस्छ? माधव बेबरी पढेर को हाँस्छ? तपाईँको ओल्ड म्यान एन्ड सी पढेर पनि कोही हाँस्दैन। तपाईँको लेटेस्ट अहिले नेपालमा एकदमै चर्चित छ अनुवादको खबुज भन्ने, त्यो पढेर पनि मान्छेहरू हाँस्दैन मलाई लाग्छ। अनि त्यो कारणले चाहिँ यसलाई अलिकता अब त्यो हेप्ने प्रवृत्ति जस्तो लाग्छ क्या मलाई चाहिँ। यिनीहरूले रुवाए यता फेरि हामीलाई यति आफ्नै पीडा यति छ कि त्यो कसले आँसु किन्छ र?
बुद्धिलाई मै जोड्छु अनि मात्रै म अमरतिर आउँछु। यो पाठकले कुनै पनि उपन्यास या अरू आत्मकथा पढेर पाठक रुने कि लेखकै रुँदै लेख्ने?
यसमा चाहिँ के छ भने अब अमरजी र मेरो चाहिँ पाठक रुन्छन्। यहाँ त अधिकांश धेरै लेखकहरू आफै रुनुहुन्छ होइन।
म फेरि बिचमा काटेँ। बुद्धिसागरको यो पछिल्लो फिरफिरे जुन उपन्यास अब आफ्ना पुराना संस्मरणहरू, नोस्टाल्जियाहरूलाई उतार्ने क्रममा लेखिएको छ, साथीको पवन र वसन्तहरूको कथा छ त्यहाँ, बुद्धि आफ्नै कथा भनेर जस्तो पनि लाग्छ। त्यो पुस्तकको अन्तिम धन्यवाद दिने क्रममा बुद्धिसागरले के भनेको छ भने नि, बुद्धिसागर आफै रोएको छ। त्यो फिरफिरे पढेर पाठक रुन्छन् कि रुँदैनन्, म चाहिँ रोइनँ। बुद्धिसागरले के लेखेको छ भनेदेखि उपन्यास लेख्दै जाँदा कतिपल्ट किबोर्डमा आँसुका थोपा पनि खसे। यो लेखकै रुने कि पाठकलाई रुवाउने त?
होइन, मुख्य चाहिँ के हो भने म चाहिँ यस्तो विषयहरू उठाउन रुचाउँछु जसले चाहिँ मलाई छुन्छ, तर हामी धेरैले चाहिँ व्यवस्था गरेका हुन्छौँ। फिरफिरेमा धेरै फङ्सनहरू छन्, धेरै टुल्सहरू छन्, धेरै धेरै उपकथाहरू छन्, त्यो सबै चिज छ।
पात्रहरू धेरै छन्, घटना धेरै छन्, साना साना
तर त्यसको बिचमा त्यसको मेरुदण्ड के छ भने त्यसमा बोक्सी को आरोपमा जो महिलाहरूमाथि हिंसा हुन्छ त्यो विषय छ। किनभने म सानोमा चाहिँ मैले त्यो देखेको चिजहरू हो र त्यो चिजहरू अखबारमा पनि पढ्छु मैले।
सर्पदंशको कुरो पनि छ।
अखबारमा त तपाईँको कहिलेकाहीँ त अहिले चाहिँ अलि त्यसलाई अखबारहरूले पनि अलिकता यो नराम्रो हो भनेर अलि ठुलो स्पेस दिनुहुन्छ, कुनै बेलामा त स्पेस पनि आउँदैन। त्यो एउटा बोक्सीको आरोपमा एउटा महिलामाथि यस्तो हिंसा भयो भनेर कुनै भित्री पेजमा सानो तपाईँको सानो वान कलमको एक कलमको समाचारहरू छापिन्थ्यो। अनि म
भन्नाले बोक्सीको कुरो समाजको कुरो ल्याउँदा पाठक रुन्छ।
होइन त्यो होइन, मैले भने नि त एभ्रिथिङमा तपाईँले हरेक दुई लाइन पछि त्यो रुवाईलाई जोड्न जरुरी छैन। म आउँदैछु त्यसमा। कारण के भने अनि मैले त्यो किन उठाएँ, म किन रोएँ भन्नेमा आउँदैछु होइन। त्यसै रुँदैन मान्छे, त्यसै रुँदैन मान्छे। किन रुन्छ भन्दाखेरि मलाई लाग्यो कि म त्यो चिजहरू देखेर आएको, अनि अखबारहरूमा म हेर्छु कुनै महिलामाथि हिंसा भयो भन्छ, अनि म पढ्छु कता कता हो यस्तो पनि छ है हाम्रो समाजमा भन्छौँ। अनि हामी चिया खाँदाखेरि त्यो समाचार पढ्छौँ, चिया खाँदासम्म भावुक हुन्छौँ, बिल तिरेर गएपछि हामीले बिर्सिहाल्छौँ। र मलाई लाग्यो हामीले यसरी यसलाई बिर्सिनु हुँदैन। र हामी किन चाँडै त्यो चिजहरू बिर्सिन्छौँ भन्दाखेरि जो माथि त्यो अन्याय अत्याचार भएको छ त्यो मान्छे हाम्रो लागि परिचित छैन। यदि त्यही घटना चाहिँ मेरो फ्यामिलीमा मेरो आमामाथि, तपाईँको आमामाथि हुन्थ्यो भने हामीले जिन्दगीभर बिर्सिन्नौँ नि त। हाम्रो भाउजूमाथि, हाम्रो छोरीमाथि भयो भने हामीले बिर्सिन्नौँ, जसको फ्यामिलीमा भयो उसले त जिन्दगीभर बिर्सिनेवाला छैन। तर हामीले किन बिर्स्यौँ भने हाम्रो लागि त्यो परिचित छैन। र समाचार र साहित्यले गर्ने तरिका पनि यही फरक हो जस्तो लाग्छ। पत्रिकाले तपाईँको समाचार दिन्छ, कुनै मान्छेमाथि भएको के अरे हिंसामाथि उनीहरूले लेख्छ, तर साहित्यले के गर्छ भने त्यस्तो खाले मान्छेलाई परिचित बनाउँछ, जोड्छ। त्यो कारणले साहित्य चाहिने हो भने मलाई लाग्छ। हामीले बुन्दै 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 ल्याउँछौँ, अनि ल्याइसकेपछि के हुन्छ भने पाठकको लागि त्यो परिचित हुन्छ, आत्मीय हुन्छ, उनीहरूको आत्मीयता जोडिन्छ र त्यो पात्र चाहिँ, त्यो पात्र जो पात्र छ त्यो मेरो मान्छे हो भन्ने फिल हुन्छ। त्यसपछि जब त्यो मान्छेमाथि हिंसा घट्छ त्यसपछि उसले जिन्दगीभरि बिर्सिँदैन। मैले लेख्ने पनि त्यसरी हो। र त्यो लेख्दै जाँदाखेरि कस्तो हुन्छ भने कति चिजहरू मेरो पुस्तकमा आएको होला, कति चिज नआएको होला, तर मैले सोचेको जति म कागजमा उतार्न पनि सक्दिनँ, अनि मैले सोचेको जति त्यहाँ नआएको पनि हुनसक्छ, र म जति डुबेर लेखेँ त्यो मेरो पुस्तकमा मैले उतार्न नसकेको पनि हुन्छ। तर त्यो घटना आउँदाखेरि चाहिँ जब मैले फिरफिरेको त्यो मुडुलो टाउको भन्ने लेखेँ, मैले लेख्दाखेरि के थियो भने मैले हिंसा भएको पनि सारा लेखेको थिएँ, तर गु खुवाउन चाहिँ सकेको थिइनँ। फर्स्ट ड्राफ्टमा चाहिँ एकैछिन फर्स्ट ड्राफ्टमा चाहिँ गु खुवाएको थिएन, अनि सेकेन्ड ड्राफ्टमा चाहिँ पढेरले भन्नुभयो तिमीले त अझै अन्याय गर्यौ, किनभने जुन रियालिटीमा त मान्छेले मलमूत्रै खुवाइरहेछ भने तिमीले स्केप कसरी गर्न मिल्छ? मैले भने सकिनँ दाइ, भने तिमीले नसक्ने होइन, तर रियालिटीमा त भइरहेछ भनेपछि मैले त्यो एक्स्ट्रा पार्टहरू थपेको हुँ। र यदि त्यो बोक्सीको कथा लेख्दाखेरि मैले हाँसेर इन्जोय गरेर लेखेँ भने म लेखक होइन, त्यो बेला म रुनै पर्थ्यो।
अर्थात् अघि बुद्धिले भने जस्तै म बुन्ने कुरामा बढी ध्यान दिन्छु भनेर बुद्धिसागरले भने। दुवैजनाको कथा बुन्ने कलाको म उच्च प्रशंसक हुँ, म ईर्ष्या पनि गर्छु। फेरि हामी यो किताबमा लेखकै रोएको कुरोमै आउँछु म। अमर न्यौपानेको पछिल्लो कृति करोडौँ कस्तुरी, त्यो त आफूभित्र रहेको प्रतिभा क्षमता चिनेर जो अगाडि बढ्न सक्छ त्यही नै सफल हुन्छ भन्ने एउटा सन्देश छ, त्यसमा त रुनुपर्ने कुनै कुरा छैन। तर अमर न्यौपानेले पुस्तकको ढोक्कैमा पृष्ठ 1मै अमरले लेखेका छन्, भोकले रुनु, शोकले रुनु, दुःखले रुनु, बाआमाको गाली अनि पिटाइले रुनु, शिक्षकले दिएको सजायले रुनु र कथा कविताको संवेदनाले पग्लिएर रुनुमा कति फरक हुँदो हो? यो लेखकै पहिला रोएको होइन भने।
यो रुनुसँग अलिकति पृष्ठभूमि बाँच्छु। आज हामी यो सुन्दर सहरमा त्यहाँ यो 4 दिनदेखि हामी फेस्टिभल गरिरहेछौँ। यो पोखरा नै रुन्चे सहर हो। रुन्चे सहरमा बसेर रुन्चे साहित्यको हामी चर्चा गरिरहेछौँ। पोखरा किन सुन्दर छ भने पोखरा रुन्चे छ, आँसुको पोखरी यहीँ छ। अगाडि हेऱ्यौँ भने माछापुच्छ्रे त्यहीँ छ। त्यो माछापुच्छ्रेको हिउँ सबै आँसु हो। त्यो हिउँ पग्लियो भने कस्तो कालो देखिया छ अहिले माछापुच्छ्रे।
हिमाल हाँस्या भन्छन् होइन, हिमाल रुन्छ र?
हेर्नुहोस्, आँसु र हाँसोको त्यति धेरै फरक छैन। यो रुँदाखेरि क्याथार्सिस भन्छ नि होइन एरिस्टोटलले, त्यो विरेचन हुन्छ कि मन। र आँसु र हाँसोको यति नजिकको सम्बन्ध छ, जब मान्छे रुन्छ नि अनि बल्ल हाँसोको ओरिजिनल त्यो अर्ग्यानिक मूल फुट्छ हाँसोको। जब त्यो चाहिँ हेर्नुहोस्, अहिले हामी यो चाहिँ अन्नपूर्णको रेन्ज अथवा यो माछापुच्छ्रे हेऱ्यौँ भने सेतो अनि कालो कालो देखिएको छ। अस्ति अजितजीले फोटो राख्दाखेरि कालो भएछ भन्नुभएको थियो, अनि गणेशजीले हो क्यारे बुवालाई त्यहाँ पेन्टिङ गरिदिने भन्नु न भनेर कमेन्ट गर्नुभएको थियो। यस्तो परिस्थितिमा हामी आएको छौँ।
र यदि साहित्यमा पनि आँसु भएन, करुणा भएन, त्यो हामीले यो रुन्चे साहित्य भनेर यसको शीर्षक राखेका छौँ। यो अलिअलि हल्का हल्का व्यङ्ग्य हो कि, यसलाई अझ राम्रोसँग भन्ने, सबै तरिकाले भन्ने हो भने कारुणिक साहित्य हो है।
कसलाई व्यङ्ग्य गरे यो, लेखकलाई कि पाठकलाई?
हामीलाई नै हो अझै राम्रो लेख भनेर हामीलाई व्यङ्ग्य गरे हो नि।
जरुर जरुर।
हामीले रियल्लीमा अझ डुबेर लेख है, अझ डुबेर लेख।
अझै बढी आँसु लेख हो।
आँसु लेखमा म अलिकति जोड्छु है दाइ। हाम्रो शरीरको संरचना हेरौँ, यो पृथ्वीको संरचना हेरौँ। पृथ्वीमा 2/3 पानी छ, हाम्रो शरीरमा पनि 2/3 पानी छ। त्यो पानी भनेको आँसु नै जस्तो हो कि, करुणा हो, त्यो करुणासँग जोडिएको हुन्छ। र एउटा हामीले फल आँप खायौँ भने, सुन्तला खायौँ भने त्यहाँ कति रसिलो हुन्छ, जति रसिलो हुन्छ हामीलाई त्यति मनपर्छ होइन। हामी त्यो चामल त्यत्तिकै खान सक्दैनौँ, पानी मिसाउनुपर्छ, त्यसलाई रसिलो बनाउँछौँ अनि बल्ल खान्छौँ होइन। भात हुन्छ, कति मिठो हुन्छ, पिठोलाई पनि पानी हालेर मुछ्नुपर्छ अनि मिठो हुन्छ। साहित्यमा पनि त्यस्तै हो, त्यो करुणा मिसियो भने त्यो रुनै पर्छ भन्ने छैन, हृदय पनि रुन्छ, कहिले आँखा पनि रुन्छ। हृदयलाई कोमल बनाउने कुरा हो करुणा भनेको, आँसु भनेको। हामीले चाहिँ भौतिक रूपमा मात्रै रुने, आँसु आएन भन्छौँ, होइन। मिठो कुरा सुन्दाखेरि एकछिन आँखा चिम्म गर्छौँ नि, हृदय रोएको एकछिन, हृदय रसाएको। कठोर मान्छेलाई पनि अघि कुरा आएको थियो, कठोर मान्छेलाई पनि साहित्यले पगाल्न सक्छ, कोमल बनाउन सक्छ, त्यो रोएको होइन। त्यसकारण मलाई कस्तो लाग्छ भनेदेखि यो करुणा यस्तो महत्त्वपूर्ण कुरा हो। यो जस्तो हामीले हेऱ्यौँ भनेदेखि कारुणिक साहित्य जस्तो मुनामदन किन अहिलेसम्म
यतातिर हामी आउँला। साहित्यका 9 रसमध्ये करुण रस एउटा महत्त्वपूर्ण रस हो नै। आँसु जीवनको एउटा महत्त्वपूर्ण पाटो पक्का पनि हो, यसमा शङ्का छैन। तर उपन्यास या चाहिँ हामीले ल्याउने संस्मरणहरू या आत्मकथा नै भनौँ, त्यसको मूल टेको नै आँसु नै हुनु या आँसु मात्रै हुनु या आँसु प्रमुख रूपमा आउनु आवश्यक छ?
छैन दाइ। मलाई लाग्छ साहित्य तिनवटा मसीले लेखिन्छ। एउटा आँसुले लेखिन्छ, दोस्रो रगतले लेखिन्छ, तेस्रो प्रेमले लेखिन्छ।
हजुर।
आँसुले लेखेको साहित्य अथवा त्यो भनेको आँसुले करुणा उत्पन्न गर्छ, करुणाले मानवता सिर्जना गर्छ, मानवताले सहभाव सिर्जना गर्छ, सहभावले अब सबै मिलेर बस्ने होइन, एउटा भनौँ न कस्तो एउटा प्रेमको सिर्जना गर्छ। दोस्रो रगतले पनि साहित्य लेखिन्छ कहिलेकाहीँ, जस्तो अहिले बुद्धिजीले भन्नुभयो, म्याक्सिम गोर्कीको आमाको कुरा उठाउनुभयो। देशले कहिलेकाहीँ क्रान्तिको बेलामा त्यस्तो किसिमको कृति माग्छ जुन बेलामा रगतले पनि साहित्य लेखिनुपर्ने हुन्छ। त्यस्तो हाम्रो विश्वको इतिहासमा, नेपालको इतिहासमा त्यस्ता कविताहरू, कथाहरू, उपन्यासहरू छन्। अर्को हो प्रेमले। यो चाहिँ एकदम शाश्वत युनिभर्सल कुरा भयो। कहीँ न कहीँ कतै न कतै त्यो प्रेम आएकै हुन्छ, जहाँ पनि प्राय त्यो प्रेमले एउटा चाहिँ नि मानिसलाई होइन आनन्द एउटा चाहिँ सबैले त्यसलाई महसुस गर्न सक्ने कुरा भएको हुनाले अब त्यो प्रेमले लेखेको साहित्य अर्को हुन्छ भन्ने मलाई लाग्दछ।
हाम्रो परम्परा या हामी उभिएको साहित्यिक जमिनको परम्पराको कुरा गर्दा मुनामदन सम्झ्यौँ हामीले, शिरीषको फुल पनि सम्झ्यौँ, गौरी मालती मङ्गले प्रेमपिण्ड नै सम्झन सक्छौँ। अघि भर्खर संसारलाई हँसाउने, नेपाली श्रोतालाई दर्शकलाई हँसाउने हरिवंश आचार्यजीको चिना हराएको मान्छेमा पनि रोदनको पाटो अलि बढी नै छ, धेरै सहयोग अमरको रहेछ त्यो किताबमा। त्यसपछि कृष्ण धरावासीको पाण्डुलिपि पनि आँसुकै सागरबाट उतारिएको। बुद्धि पश्चिमको मान्छे भएको हुनाले पश्चिममा परम्परा वर्षौँ अगाडिदेखि, सयौँ वर्ष अगाडिदेखि रोइला भन्ने एउटा लोक संस्कृति, मैले पनि लोक संस्कृतिको थोरै समय पढ्ने मौका पाएको हुनाले त्यो एउटा चाहिँ परम्पराको निर्वाह पनि हो बुद्धि। यो अहिले हामीले आँसुको, यसलाई रुन्चे नै नभनौँ अहिलेलाई, आँसुको साहित्य लेख्नु एउटा परम्परा निर्वाह पनि हो।
होइन, अब त्यो लोक सङ्गीतमा चाहिँ छ, पश्चिममा लोक सङ्गीतमा धनी छ। अनि काठमाडौँबाट नहेर्दाखेरि पनि लोक सङ्गीतमा के हुन्छ भने तपाईँको महेन्द्रनगरतिर धेरै स्टुडियोहरू छन्, त्यता गीतहरू रेकर्ड हुन्छन् अनि त्यताको लोकगीतहरू त्यता एकदमै पपुलर हुन्छ। तर मैले निर्वाह गर्ने के छ, लोक संस्कृतिबाट केही चिजहरू आएको होला, आउँछन्, सबै चिजहरू घुमेर आउने हो। तर मुख्य चाहिँ अब साहित्यलाई क्यारी गर्नलाई त मैले साहित्य पढ्दाखेरि त्यो साहित्यको त्यो एउटा लेखक चाहिँ त्यस्तो लेखक बन्छ जसले चाहिँ जस्तो किताब पढेर जो पाठक हुँदा उसले जस्तो किताबमा रुचि दिन्छ, जस्तो किताबमा उसको टेस्ट बस्छ त्यस्तै टेस्टको लेखक हुन्छ भन्ने लाग्छ। त्यो टेस्ट बसाल्नलाई हाम्रो पश्चिमतिर पुस्तकै थिएन, त्यो बेला नलेखिएको। अनि मलाई धेरैले भन्नुहुन्छ किन दुइटै एउटै सेटिङको तपाईँले उताको लेख्नुभयो, किनभने दुईवटा किताब गऱ्यो भने 1000 पन्ना हुन्छ, 1000 पन्ना लेख्न किन आवश्यक थियो त त्यही एउटा क्षेत्रको भन्दाखेरि मुख्य चाहिँ के हो भने मैले त्यो बेलामा पढ्न पाइनँ, त्यो बेलाको त्यता केही चिज लेखिएको पनि थिएन। अनि मलाई लाग्यो के अरे टोनी मोरिसनको भनाइ नै छ त, यदि तिमी पुस्तक बजारमा गएर आफूले पढ्न खोजे जस्तो पुस्तक पाउँदैनौ भने त्यो पुस्तक चाहिँ आफै लेख भन्ने उहाँको एउटा भनाइ छ। मलाई लाग्छ त्यस्तो पुस्तकहरू चाहिँ मैले पढ्न पाइनँ भन्ने छ। र अर्को चाहिँ एउटा पुस्तकमा सबै रसहरू हुन्छ र मुख्य चाहिँ के हो भने हामीलाई दिनभरिमा हेर्नुहोस्, तपाईँलाई तिनजनाले हँसायो र एकजनाले तपाईँलाई चित्त दुख्ने कुरा गर्यो। हामी हँसाउने मान्छे त बिर्सिहाल्छौँ, हामीले सम्झिने त रुवाउने मान्छे हो।
रुवाउने मान्छे सम्झिन्छ।
र जीवनको एउटा मोडमा गएर तपाईँले जानुभयो भने चाहिँ तपाईँलाई कसले हँसायो खुसी बनायो त्यो बिर्सिँदै जाँदो रहेछ। एउटा पुस्तक पढिसक्दाखेरि पनि त्यही हो, पुस्तकभित्र हँसाउँछ पनि, आक्रोशित बनाउँछ पनि, ऊ पनि हुन्छ, सारा चिजहरू सारा रसहरू हुन्छन्। तर मान्छेले आखिरमा आएर करुण रस नै सम्झिने हो भने मलाई लाग्छ। र हाम्रो पनि के हुन्छ नि, एउटा पुस्तक पढिसकेपछि मान्छेमा त्यो रस जागोस् भन्ने चाहिँ मेरो चाहिँ हुन्छ। किनभने मैले जस्तो पात्रहरूको बारेमा लेखेको छु पुस्तकहरू, दुइटै पुस्तकमा जस्तो पात्रहरूको बारेमा लेखेको छु तिनको बारेमा कोही पनि रोएन क्या, न राजनीति गर्ने रोए, न समाजसेवी गर्ने रोए, न शिक्षकहरू रोए, कोही पनि रोएनन्। नरोएको कारणले उनीहरू अझै पनि समस्यामा छन्। सो रुन जरुरी छ। यदि कोही रुँदैनन् भने तिनलाई रुवाउनुपर्छ। यदि उनीहरूभित्रको मन चाहिँ ढुङ्गा भइसकेको छैन भने तिनले रुन जरुरी छ। रोयो भनेपछि दुनियाँ अलि उज्यालो देखिन्छ दाइ।
यसको अर्थ रुने साहित्य पाठकलाई रुवाउन सक्यो भने अब अहिले मेरो समयका दुवैजना चर्चित र एक खालको बेस्ट सेलर लेखक पनि भन्दा हुन्छ। यो रुन्छन् पाठक भनेर लेखिसकेपछि, पाठकलाई रुवाउने प्रयत्न गरिसकेपछि प्रकाशक पनि खुस हुने, लेखक पनि खुस हुने हो।
होइन दाइ, अब यो मुख्य चाहिँ के हो भने मुख्य चाहिँ अब ती लेखकहरू ती मान्छेहरूलाई पुस्तकको बिक्रीमा बढी चासो हुन्छ जसले चाहिँ बहुतै गम्भीर साहित्य लेख्नुपर्छ भन्नुहुन्छ। सायद अमरजी र मलाई चाहिँ त्यो चासै हुन्न होला है।
अनि रुन्चे साहित्य गम्भीर होइन र?
सुन्नु न, मैले भन्न खोजेको गम्भीर होइन भने होइन, त्यो भन्नाले एउटा हिसाबमा चाहिँ साहित्य धेरै बिकेर साहित्य हुँदैन भनेर भाषण गरिरहनेहरू चाहिँ निरन्तर यो यसको किताब कति बिकेछ भने चासो दिनुहुन्छ, जति चाहिँ हामी चासो दिँदैनौँ।
हजुर।
र कहिले पनि त्यो फेरि जो धेरै बिक्यो त्यो बेस्ट हो भन्ने पनि छैन, र जो बिकेन त्यो बेस्ट हो भन्ने पनि के अरे त्यो नराम्रो हो भन्ने पनि छैन। त्यो टेस्टको कुरो हुन्छ भन्ने मलाई लाग्छ। अमरजी र हामी अथवा हाम्रो धेरै लेखकहरू चाहिँ हामी सरल हिसाबमा लेख्छौँ।
अघि बुद्धिले पश्चिमाञ्चलको धेरै मिथहरू छन्, लोक साहित्यहरू छन्, त्यसको प्रभाव मलाई छ भनेर बुद्धिले भन्यो। धेरै अन्तर्वार्ताहरूमा हेर्दाखेरि बुद्धिसागरको हारुकी मुराकामी, अस्ति भर्खर एउटा अन्तर्वार्ता हेरेको थिएँ, the famous road, Ben Okri, त्यो अफ्रिकन राइटर, तिनीहरूको पनि त प्रभाव होला नि होइन बुद्धि लेख्दा?
होइन त, अब यस्तो छ क्या, मेरो त पहिलो त काइट रनरै हो है भनेर धेरैले भन्नुभयो।
खालिद होसेनीको काइट रनर त्यो पनि लेखेको छ। हो हो, मार्केज पाउलो कोएलो भने।
किनभने अब यो बडा त्यो हुन्छ कि कसैले अलि राम्रो लेख्यो भने यो पक्कै पनि यो त एक नेपालीले अर्को नेपालीलाई त कहिल्यै विश्वास गर्नेवाला छैन होइन। अनि किनभने यसले कसरी सक्छ होला यसो भने कहीँ जोडिदिउँ भन्ने पहिलादेखि चलेको एउटा चलन हो, एउटा आरोप लगाइदिने। पहिला पुस्तकहरू पाइन्थेन हेर्नुहोस्, एउटा मैले पढेको थिएँ त्यसले उठाएको नि भनेपछि एउटा हावा क्रिएट हुन्थ्यो। तर अहिले चाहिँ जति पनि पुस्तकहरू छन् त्यो सबै ऱ्याकमा चाहिँ हुन्छ, नेपाली पनि हुन्छ, नेपाली सेक्सन छुट्टै कम हुन्छ अहिले। काइट रनर मैले त एजुकेसनमा गएर भनेको अब काइट रनर र यो सँगै राख, अनि काइट रनर किन्नेलाई यो पनि भिडाउ यस्तो आरोप छ भनेर, अनि कर्णाली बुझ किन्नेलाई काइट रनर भिडाउ यस्तो आरोप छ भनेर भन्नाले मुख्य चाहिँ अब चाहिँ यो फन्डाले काम गर्दैन। किनभने म चाहिँ के ठान्छु भने मेरो पुस्तक कुनै दिन अनुवाद हुन्छ भने मलाई ठुलो आशा छ, र अनुवाद हुँदाखेरि तिनीहरू लेखकले पनि पढ्लान् भन्ने मलाई ठुलो आशा छ। त्यो सम्भव होला नहोला भनेपछि त्यसरी सोच्ने मान्छे त्यो गर्ने कुरो होइन। र अर्को चाहिँ अब फेमिस रोड पढेँ मैले, मलाई एकदमै खुसी लाग्यो। के लाग्यो भने मैले फेरि फेरि जसरी लेखाएको छु उसले त्यसरी लेखाएको छ भनेको मैले जसरी सानो कुरोहरू उठाएको छु उसले पनि त्यसै गरी सानो कुरो उठाएको छ।
उसको त म्याजिकल रियलिजम भन्छ होइन है,
फिरफिरेमा पनि त छ नि दाइ, देख्नु पऱ्यो नि। फिरफिरे त एउटा दुईवटा बच्चाको कथा भनेको छ, कराएको छ होइन, एभ्रिथिङ छ नि, हाम्रो साहित्यमा पनि छ नि।
स्पिरिचुअल रियलिजम भन्छ है।
तर समस्या के हुँदो रहेछ भने विदेशी किताबको चाहिँ उतातिर समालोचना बडो राम्रोसँग हुन्छ, राइटिङ हाम्रो त अहिलेसम्म साहित्यको के हो भने पठन बढ्यो। अहिले चाहिँ के हुन थाल्यो भने हामी त बल्ल कथामा आइपुग्यौँ, हाम्रो सिनेमा पनि कथामा आयो। अहिले जति पनि चलेका सिनेमाहरू छन् ती सिनेमाहरूको त्यो चर्चित हुनुको कारण के रहेछ भने तिनले कथा राम्रोसँग भने, कथा चाहिँ एउटा नेपालीलाई हुने गरी नेपालीले महसुस गरेको एउटा कथा भने, तर त्यो सिनेमामा सिनेमाटोग्राफी कस्तो थियो, अभिनय कस्तो थियो, एडिटिङ कस्तो थियो, ब्याकग्राउन्ड म्युजिक कस्तो थियो, यो त छलफल हुनै बाँकी छ। त्यसै गरी साहित्यमा पनि हामी कथासम्म आइपुगेका हौँ। र अरू टुल्सहरूमा एउटा राइटरले त्यो राइटिङ स्टाइल के गर्यो, कति ट्रिकहरू फाल्यो भने ट्रिकी राइटिङ हो नि त। एभ्री च्याप्टरमा ट्रिकहरू हुन्छ, एभ्री सेन्टेन्समा ट्रिकहरू हुन्छ, एभ्री शब्दहरू यसरी कसरी प्रयोग गर्यो ट्रिकहरू हुन्छ। र त्यो चिज चाहिँ बाहिर छलफल भइसक्छ र हामी पढ्छौँ। त्यो पढिसकेपछि के हुन्छ भने हामीलाई मन त पर्दैन पुस्तक, तर महान त भनिसक्यो, यस्तो यस्तो चिज रहेछ यसमा भनेपछि यो महान हो भन्ने चाहिँ बाहिरको किताबमा हुन्छ। तर हाम्रो किताबमा के हुन्छ, त्यसरी निकाल्न कसैले सकेको छैन, त्यसरी निस्किँदैन। र अर्को चिज चाहिँ के हुन्छ भने लेखिरहेको समयमा चाहिँ मूल्याङ्कन बहुत गाह्रो हुन्छ। जहिले नि एउटा कलाको चाहिँ मूल्याङ्कन चाहिँ पछिल्लो पुस्ताले गर्ने हो।
पछि
अहिले त हामी यसरी जोडिन्छौँ कि अमरले राम्रो लेख्यो भने मलाई नराम्रो लाग्न सक्छ, किनभने हामी समकालीन जेलसी हुन्छ।
समकालीन पुस्तामा त झन् प्रतिस्पर्धा छ।
मैले राम्रो लेखेँ अमरलाई नराम्रो लाग्ला, अथवा राम्रो लागे पनि उसले त्यो नभन्ला। भनेपछि नयाँ पुस्ता आउँछ जो चाहिँ तपाईँसँग जोडिँदैन।
अर्थात् केही केही वर्षपछि, 50 वर्ष 100 वर्षपछि यो पुस्तक अझै बढी चल्नेछ।
हो, एकदमै त्यसपछि गएर मूल्याङ्कन हुने हो। त्यो बेलामा त तपाईँ सुन्नु न, अब त्यो देवकोटाले बिचरा पागलै कविता लेख्नु पर्यो।
मैले अब
देवकोटाको एउटा निबन्ध सङ्ग्रहमा थियो, उहाँले पनि आक्रोश लेख्नु भएको रहेछ कि दुई लाइन के लेख्नु भएको छ भने, कोट लगाएर झ्यालमा बसेर बाहिर हेर्दै अहिले के साहित्य लेख्छन् यी फुचुराहरू भनेर भन्नेहरूलाई मेरो जवाफ छ भनेर। अब देवकोटाको पाला पनि यिनले केही लेख्दैनन् भन्ने थियो। भूपिकलाई त टुकबन्दी कवि अनि टुक्का जोडेर पनि कविता हुन्छ भन्ने आरोप आयो। शङ्कर लामिछानेले त बाहिरबाट सबै चोर्यो भन्ने आरोप आयो, गोर्खापत्रमा ब्यान गर्नुपर्छ भन्ने कुरो आयो। रिमाल त बिचरा राँची नै पुगे होइन। तर अहिले त सबै लिजेन्ड छन् नि। भनेको समय लाग्छ कति चिजहरू मूल्याङ्कन हुनलाई। हामी चाहिँ एभ्रिथिङ हतार गर्छौँ कि भन्ने लाग्छ। त्यो हतार फेरि कस्तो भने मैले महान लेखेँ भन्ने होइन, जस्तो।
एउटा कुरो जोडौँ, बेन ओकरीकै कुरो उठ्या भएर उनको त्यो फेमस रोड आएपछि अब बुकर प्राइज पनि पाएको होइन। 2-3 वर्ष अगाडि एउटा अनलाइनमा उनको त्यो किताब चाहिँ बल्की, अनावश्यक रूपमा बल्की बनाएको भन्ने पनि आरोप त्यो कमेन्टेटरहरूले गरेका छन्। यो चाहिँ ह्याङ्करचिप हुनुपर्थ्यो, ह्याङ्की हुनुपर्थ्यो, टावल भयो भन्ने खालको पनि आएको छ। विरोध हुन्छ, पुरस्कार पाउँदैमा नहुने होइन। म अमरतिर फर्कन चाहन्छु। हाम्रा अधिकांश उपन्यासहरू चाहिँ पुराना संस्मरणहरूमा, विगतका कुराहरूमा बढी बढी केन्द्रित भएका हुनाले ती उपन्यास अलि अलि इमेजिनेसनमा अलि कमजोर, इनोभेसनमा अलि कमजोर, त्यस्तो भएको जस्तो लाग्छ।
त्यो पनि हो दाइ, हामीले धेरै लेख्न बाँकी छ, यति धेरै कुराहरू छन्, हाम्रै पुराना कुराहरू पनि। नेपाल 100 भन्दा धेरै भाषा भएको देश हो, त्यति नै बढी संस्कृतिहरू छन्। प्रत्येक संस्कृतिसँग कथा जोडिएको छ, कविता जोडिएको छ। हिजो मुन्दुमकै त्यत्रो लामो मुन्दुमको सौन्दर्य शास्त्रमा कुरा भएको थियो, यता पुराणमा त्यत्रा कथाहरू छन्, त्यही पुराणका मिथहरूबाट त्यति धेरै माधवी, राधा जस्ता थुप्रै कृतिहरू लेखिएका छन्। त्यस्तै हाम्रो सांस्कृतिक बिम्बहरूलाई, सांस्कृतिक कथाहरूलाई पनि आधुनिक तरिकाले यति धेरै लेख्न बाँकी छ। मलाई के लाग्छ भने अब तिनलाई हामीले लेखिहाल्नुपर्छ। तिनको जसरी मदिराको लेभल हुन्छ नि, रेड लेभल, ब्ल्याक लेभल होइन, डबल ब्ल्याक अनि ग्रिन लेभल, अरू त्यति जान्दिनँ होइन, त्यसको ब्लू हुन्छ, त्यसरी लेभलबाट साहित्य पनि त्यो बढ्दै गएको हुन्छ। तर हामीले बढ्दै गएपछि त्यो खेर नजाँदै त्यसलाई हामीले एकदम लेख्न जरुरी छ। पुरानै कुरा हामीले लेख्न धेरै बाँकी छ। अनि दाइले इमेजिनेसनको कुरा गर्नुभयो, त्यसमा पनि मलाई एकदमै लाग्छ, किनभने कल्पना भनेको यति ठुलो कुरा हो, आविष्कारभन्दा पनि कल्पना जेठो हुन्छ। जहाज बनाउनुभन्दा पहिला जहाजको कल्पना गरियो, हजारौँजनाले जहाजको कल्पना गरे, राइट दाजुभाइले जहाज बनाए। त्यसकारण त्यो आविष्कारभन्दा पनि कल्पना जेठो छ, सिर्जनाभन्दा पनि कल्पना जेठो छ। त्यो सबै सिर्जनाको, आविष्कारको जननी नै कल्पना हो। र त्यो कल्पनाले कल्पनाको लागि मात्रै हुँदैन, त्यो अझ सत्यको लागि हुन्छ। त्यसकारण तपाईँले भन्नुभएको त्यो ठिकै कुरा हो, हामीले अझ त्यो इमेजिनेसन गर्न सक्छौँ आख्यानमा अथवा काव्यमा, त्यसले अझ जीवन्त बनाउँछ। तर त्यसको सम्बन्ध जीवनको सत्य अझ गहिराइसँग हुनुपर्छ भन्ने लाग्छ।
यो आँसु जब म बुद्धिसागरतिर जान्छु, आँसु जब पाठकको आउँछ, ल अब दुवैजना लेखेका कृतिबाट पाठक रोए, सेतो धरतीबाट त धेरै रोए, बुद्धिसागरको कर्णाली ब्लुजमा पनि बाउ छोराको सम्बन्धको विषयले मान्छेलाई रुवाउँछ नै। यो आँसुले मान्छेलाई अलि केही नगर्ने, निष्क्रिय बनाउने, यथास्थितिमा राख्ने, भविष्यको खोज नगराउने, त्यस्तो गर्दैन।
त्यो एउटा पुस्तक थियो, एउटा पुस्तकको कार्यक्रममा, एकदमै रुवानी पुस्तकको कार्यक्रममा सिकेलालले भन्नुभएको थियो क्या, यसमा एकदम पीडा छ, पहिलो पन्नादेखि आँसु छ, तर यो पुस्तक पढेर पाइन्छ के भन्दाखेरि उहाँले ठट्टा गर्दै भन्नुभएको थियो, यसले सहने शक्ति दिन्छ, सहन सिकाउँछ, किनभने अरूको जीवनमा पनि यस्तो छ भनेर त्यसले सहन सिकाउँछ भन्ने चाहिँ उहाँको एउटा ठट्टा थियो। तर सिरियसली मलाई त्यो चिजहरू पनि लाग्छ। प्रश्न के थियो?
प्रश्न चाहिँ के थियो भनेदेखि जब पाठक रुन्छ नि, त्यसपछि उसले चाहिँ नयाँ के गर्ने, अब अगाडि कसरी बस्ने, बढ्ने, भविष्यमुखी कसरी हुने भन्ने कुरो सोच्न नै छोडेर निष्क्रिय त बन्दैन, रुँदा रुँदा।
ए होइन दाइ, त्यो काम त सेल्फ हेल्प बुकहरूले गर्ने हो, फिक्सनले गर्ने होइन। सेल्फ हेल्प हुन्छ नि, कोही निराश छ के गर्ने भन्दाखेरि सेल्फ हेल्प बुकको त्यो पनि सेल्फ नै हुन्छ पुस्तक पसलहरूमा। मलाई लाग्छ त्यो काम चाहिँ सेल्फ हेल्प बुकले गर्ने हो, अनि मनोवैज्ञानिकहरूले गर्ने हो।
अनि साहित्यले नयाँ बाटो देखाउँदैन।
सुन न, बाटो अब मुख्य चाहिँ के हुन्छ भने तपाईँ चाहिँ यति धेरै बाटाहरू छन्, यति धेरै सङ्कटहरू छन्, त्यो नयाँ भेटिँदैन। मलाई लाग्छ अब दुई खाले हुन्छ लेखन, एउटा फ्यान्टासी पनि हुन्छ जहाँ चाहिँ तपाईँ एउटा जीवन बाँचिराख्नु भएको छ अनि त्यो जीवनबाट तपाईँ केही समय त्यो समस्याहरूबाट मुक्ति चाहनुहुन्छ, अनि त्यसको लागि पनि लेखिन्छ साहित्यहरू। तर अब त्यो लेखकहरूको आफ्नो एउटा आफ्नो, मैले भने नि, पाठकले जस्तो पुस्तकहरू पढ्दै आउँछ भविष्यमा ऊ लेखक भयो भने उसले त्यस्तै खाले पुस्तकहरू लेख्छ, एउटा टेस्ट निर्माण हुन्छ। अब मेरो टेस्ट चाहिँ त्यस्तो छ, मेरो टेस्टमा मलाई त्यो मजा आउँछ त्यो लेख्न। त्यो लेखेँ भने चाहिँ मलाई लाग्छ कि मैले कसैको कथा त लेखिदिएँ नि यो समयको, किनभने करेन्टली तपाईँको कति चिजको त तपाईँले एउटा व्यापार गर्नुभयो भने पनि त्यसको त रिजल्ट आउन कम्ती 5 वर्ष लाग्छ होला नि त, ब्रेक इभनमा गयो कि फाइदामा गयो। साहित्यमा त हप्तैमा त आउँदैन नि त, त्यो पुस्तक पढ्दा बित्तिकै चमत्कार त हुँदैन नि त। त्यो पुस्तकले त्यो र जसले चाहिँ तपाईँको जीवन परिवर्तन नै गर्छ, यसले चमत्कारै गर्छ भनेर जुन पुस्तक आउँछ, मलाई लाग्छ सबैभन्दा ठुलो छल त्यो हो। मान्छे के हुन्छ नि, पुस्तकले बाटो, मलाई चाहिँ लाग्छ पुस्तकले बाटो देखाउने होइन, पुस्तकले तपाईँ कहाँ हुनुहुन्छ त्यो देखाउने हो। त्यसपछि गएर पाठकले आफ्नो बाटो आफै खोज्छ। त्यो हुन्छ नि, भन्छ नि एउटा सामान्य भनाइ छ नि त, माछा मारेर कहिलेसम्म खुवाउन सकिन्छ, माछा मार्न सिकायो भने काम लाग्छ। मलाई लाग्छ हामीले एउटा आख्यानले माछा मार्न सिकाउँछ र अर्को चाहिँ अहिले सामान्य लागे पनि यो समयको यथार्थपरक इतिहास चाहिँ कम्तीमा हामीले लेखिरहेछौँ भन्ने चाहिँ मलाई लाग्छ।
यो बुद्धिसागरको फिरफिरेको लास्ट स्ट्यान्जा बहुतै फिल्मी लाग्छ मलाई, दृश्य दिन्छ त्यसले। पवन र वसन्तसँग छुट्दै आउनु परेको बसमा चढेर त्यो फिरफिरे सानो हुँदै गएको र त्यसमा आफूलाई आरोपित गर्दै गएको, त्यसले चाहिँ के के सोच्न बाध्य गराउँछ? त्यसले पनि के आँसु नै उत्पादन गर्ने हो?
ए होइन, त्यो होइन दाइ, तपाईँ एउटै पोइन्टमा बसिराख्नु भएको छ क्या, एउटै पोइन्टमा।
छुट्नु पर्दाको साथीबिच मूल विषय नै त्यही हो।
जस्तो अब त्यसलाई हेर्नुभयो भने त्यो सामान्य लाग्छ, फिल्मी लाग्छ, तर सबैभन्दा एउटा कविताको पाठकले, एउटा कविता राम्रो कविता चिन्ने पाठकले कम्तीमा त्यो लाइन पढ्यो भने त्यो कविता देख्छ त्यसमा। त्यो हामी त्यो अतीतहरू छोड्यौँ भन्छौँ, तर अतीतले हामीलाई छोडेको हुन्न। कति चिजहरू चाहिँ हामी किन बाल्यकालमा तपाईँ यति मिठो मान्छे हुनुहुन्छ, बाल्यकालमा कोही पनि क्रूर हुँदैन क्या, बाल्यकालमा सबै स्विट हुन्छन्, बाल्यकालमा सबैले सबैलाई प्रेम गर्छन्, तर दायराहरू बढ्दै किन जान्छ, तपाईँ युवा हुँदै जानुहुन्छ, एउटा विचारको प्रभाव पर्छ, एउटा हुन्छ अनि तपाईँ हृदयले भन्दा मस्तिष्कले पछि छोड्न थाल्नुहुन्छ। र फिरफिरेमा जब ती बालकहरू छुट्छन्, उनीहरूभित्रको एउटा बाल सुलभता त्यहाँ छुट्यो र उनीहरू एडल्ट भए भन्ने हिसाबमा त्यो एउटा बिम्बात्मक तरिकाले लेखेको।
छुट्नु पर्दाको पीडा।
र अर्को चाहिँ रुवाउने कोसिस भन्नाले लाइनहरूले यो यहाँ रुनुपर्छ भने कहीँ पनि लेख्दैन। कहिलेकाहीँ के हुन्छ भने सबै ऊ रोइरहेको थियो, उसको आँसु यस्तो आयो उठ कामे भनेर पनि मान्छे रुँदैन। तर एउटा अमरजीले भने जस्तो एउटा कुनै ठाउँमा गएर फेरि सबै पाठकहरू सबै लाइनमा पनि रुँदैन, सबै 10जना रोयो भने पनि त्यो अलग अलग ठाउँमा अलग अलग तरिकाले रोएको हुन्छ, कसलाई कसले प्रभाव पार्छ, कसले कसलाई प्रभाव पार्छ। एउटा सामान्य मैले एकदमै यो लाइन पढ्यो भने त मान्छेको आँखाबाट आँसु नै झर्छ होला भनेर एज अ मैले लेखकले सोचेँ भने त्यो लाइन कति बेला आयो कति बेला गयो पाठकले थाहा पाउँदैन। तर कुनै मैले कथा बढाउन मात्रै लेखेको कुनै संवादले पाठकलाई छोइरहेको हुन्छ भनेपछि त्यो को पाठक कस्तो ढङ्गले आइरहेछ, कस्तो परिवारबाट आइरहेछ, कस्तो भोगाइबाट आइरहेछ, उसले कस्तो सोध्छ, उसमा कति फिलिङ्स छ, उसको हेर्ने दायरा कति छ, त्यसले चाहिँ अलग अलग ठाउँमा हुने हो भन्छ।
प्री प्लान्ड हुन्छ यहाँनिर चाहिँ पाठकलाई रुवाउँछु भनेर।
ए हुँदैन त्यो भन्नाले अब त्यो भोल पुस्तकमा बोक्सीको कथामा चाहिँ यदि त्यो पढेर यदि मुडुलो टाउको भने त मैले लेख्नै नसकेँ। मैले त म दिनमा 1000 शब्द लेख्ने मान्छे, त्यो बेलामा मैले 75-80 वर्ड गरेर त्यो च्याप्टर पुरा गरे हो। किनभने त्यसलाई
कस्तुरी थाहा पाएको, आफ्नो जीवनको सुगन्ध थाहा पाउनु भएको, यत्रो अहिले सबैले सम्मान किन गर्नुभएको भने उहाँले आफ्नो जीवनको सुगन्ध थाहा पाउनुभयो। उहाँले मञ्च मञ्चमा हँसाउनुहुन्छ र उहाँले मञ्चमा नहसाइकन, उहाँले स्टेज नपाइकन, उहाँले चोक र चौतारामा हँसाउँदै हिँडेको भए, पिकनिक र जात्रामा हँसाउँदै हिँडेको भए कस्तो जोकर रहेछ है फलाना त भनेर मान्छेहरूले कस्तो खिसी गर्थे होलान्। सुरुमा अहिले मदन दाइले भन्नुभएको थियो हामीलाई सुरु सुरुमा यस्तो भन्थे भनेर। र त्यही जीवनको कस्तुरी, जीवनको सुगन्ध थाहा नपाउने एउटा पात्र कस्तो हुन्छ होला त? कलाकार हुन जन्मेको हरिवंश आचार्य कलाकार हुन नपाएको भए जबरजस्ती उसलाई ऊ कस्तो हुन्थ्यो होला त भनेर एउटा कल्पना गरेँ मैले। र मलाई कस्तो अलिकति भन्न मन लागिहाल्यो, यत्रो यो प्रिय आदरणीय एउटा बौद्धिक जमातमा भन्छु है दाइ।
ओके,
है, इतिहासका पात्रलाई लिएर धेरै उपन्यासहरू लेखिए, जस्तो डायमन्ड शमशेरको अधिकांश उपन्यासहरू इतिहासका पात्रलाई तिनकै कथाहरू लेखियो, पुराणका पात्रहरूलाई लिएर लेखियो, माधवी राधा जस्तो, यहाँ नारायण दाई हुनुहुन्छ, प्रेतकल्प चन्द्र शमशेरको पालाको त्यो कथा लेख्नुभयो। यसरी थुप्रै पात्रहरू लेखियो। मलाई के लाग्यो भने अब पुराणको पात्रलाई लेख्दाखेरि पुराणकै समयमा गएर लेख्न सकिँदैन, इतिहासको पात्र जस्तो बसन्ती लेख्दाखेरि जङ्गबहादुरको कथा छ, जङ्गबहादुरको पालामा लेखिएन, जङ्गबहादुरले यसरी जगतजङको कथा लेखियो सेतो बाघमा, त्यसरी पनि उनको अगाडि पनि प्रस्तुत गर्न सकिएन। मलाई कस्तो लाग्यो भने एउटा जिउँदो पात्रमाथि जिउँदो यस्तो एउटा चाहिँ महान कलाकारलाई एउटा छाया पात्र बनाएर लेख्न पाइयो भने एउटा हरिवंश दाईको मात्रै होइन, एउटा कलाकै सम्मान हो, एउटा सिर्जनाकारको पनि सम्मान हो। र त्यो यसले धेरै मान्छेलाई प्रेरणा दिन्छ, किनभने उहाँको छाया पात्र हुँदाखेरि त्यो मानिसलाई, उहाँलाई र त्यो उपन्यासको पात्रलाई सँगसँगै दाँजेर हेर्न पाउँछ भनेर मैले त्यो एउटा विद्यार्थी, शिक्षक, अभिभावक जस्तो मलाई के लाग्छ भने पढाइभन्दा ठुलो कुरा, एजुकेसनभन्दा ठुलो कुरा चाहिँ त्यो इमोसन र मानिसभित्रको त्यो प्रतिभा ठुलो कुरा रहेछ। अस्ति अलि पहिला हो आमिर खान र यो के अरे अर्को धनी के अरे दाइ यो बिल गेट्सको सँगै एउटा सोमा इन्टरभ्यू हेरेको थिएँ, दुवै ड्रप आउट स्टुडेन्ट रहे दुवैजना। अनि किन अहिले आमिर खानको दङ्गल यस्तो हिट होइन, बक्स अफिसमा सबभन्दा सुपर हिट किन भयो? त्यो आमिर खानले चाहिँ ड्रप आउट नगरिकन जबरजस्ती नै पढेको भए उसले नै आफ्नो कस्तुरी चिन्यो। मलाई त्यो आफ्नै देशको एउटा पात्रमा लेख्छु भनेर त्यो एउटा मिसन राइटिङ भएको हुनाले अलिकति मेहनत, हृदयले भन्दा धेरै मस्तिष्कले अलिकति मेहनत मैले त्यो क्राफ्टमा, त्यो चाहिँ त्यसको संरचनामा गरेको हो, त्यही भएर अलिकति चाहिँ मेहनत परेको।
दिमागले। बुद्धिसागरतिर जान्छु। बुद्धिसागर देशी विदेशी साहित्य पनि असाध्यै पढ्ने मान्छे। हामी सधैँ चिन्तित छौँ बुद्धि, हाम्रो साहित्य किन अन्य मुलुकका पाठकका निम्ति रुचिकर भएन? जोडिएको छिमेकी मुलुक भारतबाट हामी असाध्यै धेरै किताबहरू ल्याउँछौँ, पढ्छौँ, तर हाम्रो पढ्दैनौँ। के हामी यही चाहिँ हाम्रा कुराहरू, हाम्रा मिथहरू, पश्चिम नेपालका मिथहरू, हाम्रा पुराना कुराहरू या पौराणिक कालका कुराहरू पनि हामी ल्याउन सक्थ्यौँ, ल्याउन सकेनौँ। के कारणले हाम्रो साहित्य चाहिँ बाहिर जान सकेन? कतै हामी यही आँसु र चाहिँ पुराना कुरा आफ्ना व्यक्तिगत अनुभवहरूमा अल्झेर त यस्तो भएन?
व्यक्तिगत अनुभवमा मेरो दुई लाइन छ। अब त्यो म चाहिँ अब मेरो व्यक्तिगत धारणा के हो भने म त्यस्तो मात्रै विषयमा लेख्न रुचाउँछु जुन विषयको बारेमा मलाई अधिकांश थाहा छ र आफूलाई थाहा भएको कुरामा पनि खोज्नु त पर्छ, तर अथेन्टिक हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले चाहिँ म आफ्नो चाहिँ देखेको र म यो विषयमा मलाई कम्तीमा त्यो 50% मैले फर्स्ट ड्राफ्ट लेख्दाखेरि कम्तीमा खोज्नु नपरोस्, मैले सेकेन्ड ड्राफ्टमा खोजेर त्यसलाई मिलाउने हो, त्यसलाई अझ अथेन्टिक बनाऊ भन्ने हिसाबमा गर्छु। र अर्को चाहिँ अब यो विश्व साहित्यमा किन गएन भन्दाखेरि अब इन्डियन अब भारतीयहरू
होइन, विश्व साहित्य नभन्नु, विश्व साहित्य हाम्रो पनि विश्वभित्रकै हो होइन, अन्य मुलुकका पाठकका निम्ति हामी पनि विश्व नै हो।
यो त यो एउटै ग्रहमा छ, त्यो कारणले हामी प्रब्लम पनि छ। तर मुख्य चाहिँ अब मैले भन्दाखेरि मैले पनि सोचिरहन्छु होइन। अनि हाम्रो चाहिँ समस्या के रहेछ भने हाम्रो दृष्टिमा के समस्या रहेछ भने हामीले चाहिँ हाम्रो पढाइ नै तपाईँको रसियन क्लासिकबाट हुँदै आयो र हाम्रो चाहिँ बढी यथार्थवादी साहित्य किन हुन्छ, मैले किन यस्तो पुस्तक लेख्छु भन्दाखेरि त्यो प्रभाव चाहिँ रहेछ। मैले अहिले बुझ्दाखेरि रसियनबाट आयो किनभने अनुवाद भयो, भाषाको हामीलाई एकदमै ठुलो समस्या भयो, अङ्ग्रेजीमा पढ्न एकदमै गाह्रो थियो, रसियन ट्रान्सलेसन आयो त्यो पढ्यो, अनि हिन्दी पढ्यो किनभने भाषामा सिमिल्यारिटी भयो, धेरैले त्यो भाषा जान्ने भयो, अनि हिन्दी पढ्यो, अनि हिन्दीमा जसले लेखाएको छ उसले पनि त्यो रसियनहरू नै पढेर लेखाएको छ।
बुझिने सजिलै। हजुर,
भनेपछि एउटा खाले टेस्टको किताबहरू भयो। र अहिले पनि हामी जति पनि विश्लेषण गर्ने, जति पनि साहित्यको बारेमा चिन्ता गर्ने लेखकहरूको म आर्टिकलहरू पढ्छु, अनि हामी एकदमै पुरानो पुस्तकहरूमा बढी रहेछौँ क्या। तपाईँ स्पेनिसमा मार्केज भन्यो, बोर्खेज भन्यो, तपाईँ बाल्जाक भन्यो, मुन्तिर आउँदै नआउने, किनभने हामीले अहिलेको समयमा हामीले कस्तो लेखिरहेछौँ भनेर क्लासिकलाई हेर्ने होइन।
तलतिर नआउने।
क्लासिक मार्केजसँग भिडाउनलाई त लेखनाथ पठाउला नि त, लेखनाथले पनि त एउटा क्लासिक विश्वस्तरीय कविता त लेखेका छन् नि त।
कन्टेम्पोररी हेर्नु पर्यो।
भनेपछि अहिले हामीलाई मूल्याङ्कन गर्न हाम्रो साहित्य कस्तो छ भनेर अहिले कन्टेम्पोररी लेखिरहेका साहित्य कस्ता छन् भनेर हेर्ने हो। तर त्यसमा के छ भने एक्सेस कम छ, हामीलाई थाहा हुँदैन के हुन्छ भनेर। त्यो कारणले मैले बिचमा चाहिँ मैले पुस्तक प्रकाशनपछि मैले पुस्तकहरू पढ्ने निर्णय गरेँ, अधिकांश धेरै पुस्तकहरू पढौँ भन्ने भयो। अनि त्यसमा चाहिँ मैले के भने म क्लासिक पढ्दिनँ। क्लासिक के कारणले पढ्दिनँ भने मैले क्लासिकको फ्लेभर, क्लासिक पुस्तक कस्तो छ थाहा पाइसकेँ। अहिलेको मेरो कन्टेम्पोररी, म 35 वर्षको छु, मैले 40 मुन्तिरका धेरै लेखकहरू पढेँ, जसमा चाहिँ मैले इन्डियनहरू एकदमै कम पढेँ, किनभने उताको मलाई फ्लेभर सबै थाहा छ। अनि मैले छोडेर मैले चाइनिज किताबहरू पढेँ, चाइनिज लेखकको किताबहरू पढेर मलाई लाग्यो हामी केही कमी छैनौँ। र अर्को चाहिँ त्यो भाषाको एउटा हाम्रो त अनुवादको समस्या हो मूल चाहिँ, किनभने हामीले त्यो चेक गर्न पाएको छैन।
अनुवाद।
जुन चाहिँ हामीलाई सामान्य लागेको छ त्यो चिज चाहिँ बाहिर गएर त्यो नै उनीहरूलाई असामान्य लाग्ने हो। एउटा ठाउँबाट नुन बोकेर, तपाईँको डोकोमा नुन बोकेर 8 दिनमा कर्णाली पुग्ने कथा कर्णाली ब्लुजमा छ, त्यो हामीलाई सामान्य लाग्छ किनभने हामी त भोगिरहेको हो, यो कहीँ कथा हुन्छ भन्ने छ।
देखिरहेको छु, सुनिरहेको छु।
तर एउटा तपाईँको पेरिसमा पढ्ने पाठकले पढ्यो भने त्यसमा कति धेरै कथा पाउँछ। तपाईँको पछिल्लो चरणमा विश्व साहित्यमा जति पनि प्रभावशाली लेखकहरू मानिन्छन्, बुकरदेखि लिएर एवार्ड पाउँदै सारा लेखकहरू सारा अफ्रिकन साइडको, अफ्रिकातिरको लेखकहरू छन्। र एउटा चिजमा खुसी हुनु के पर्छ भने संवेदना, फिलिङ्स र कथाहरू चाहिँ हाम्रा उस्तै छन्, सिमिलर छन्। त्यो कारणले हामीले त आफूलाई चेक गर्नै पाएका छैनौँ। त्यो कारणले फेरि यहाँ बसेर यस्तो यस्तो चलिरहेछ, यसको यस्तो चल्दैन होला भनेर यहाँ बसेर एउटा हामी त एउटा ग्लासभित्र बसेर हामीले त त्यसलाई मूल्याङ्कन गर्न खोजिरहेछौँ नि त। त्यो ग्लास बाहिर आउन चाहिँ अनुवाद हुनुपर्छ र सम्भावना पनि बढेको छ। भूकम्पपछि ब्रिटिस पब्लिकेसनबाट 700 पृष्ठ जतिको यत्रो हाउस अफ स्नो भन्ने एउटा पुस्तक निस्किएको छ, जसमा चाहिँ अधिकांश क्लासिकदेखि कन्टेम्पोररी नेपाली पुस्तकहरूका अनुवादहरू छापिएको छ र एकदमै ठुलो चिज हो भन्ने मलाई लाग्छ, किनभने चासो भयो त्यो अनि बिस्तारै आउँदै जाने हो भन्ने चाहिँ मलाई लाग्छ।
हामीसँग समय छैन, मसँग झन्डै 20वटा 25वटा क्वेसनहरू थियो। दुईजना मेरा प्रिय लेखकहरूसँग सोध्ने क्वेसनहरू धेरै छन्, फ्लोरतिर पनि जानु छ। म लास्टमा एउटा दुवैलाई छोटो मात्रै सोध्छु र फ्लोरतिर जान्छु। भन्नाले आजको हाम्रो यो डिस्कसन डिस्कोर्सको निष्कर्ष, हामीले आँसु मात्र लेखेर नेपाली साहित्यलाई कमजोर बनाएका होइनौँ। हामीसँग थुप्रै आँसु आउने कुराहरू छन्। राजनीतिक विसङ्गति, राजनीतिक अब विकृति भनौँ, 10 वर्षीय द्वन्द्वका कुरा भनौँ, त्यसका घाउ पनि निको भएका छैनन्। थुप्रै कुराहरू छन्, थिचोमिचो छ, विभेद छ धर्मका नाममा, संस्कृतिका नाममा। त्यसकारणले हामीले अझै राम्रोसँग, अझै अध्ययन गरेर, अनुसन्धान गरेर अझै यो आँसीको कुरा लेख्न सक्यो भने त्यो अन्य मुलुकका पाठकका निम्ति रुचिकर हुने हो बुद्धि।
त्यो चाहिँ अब अहिलेको समयको सिक्सटिज पछिको, म चाहिँ अब त्यो नेपाली आख्यानलाई हेर्दाखेरि मेरो सोझो तरिका के छ भने म पल्पसे क्याफे अगाडि पछाडिको, हामी पल्पसे क्याफे पछाडिको हौँ, पल्पसे क्याफे अगाडिको एउटा थियो।
हजुर, एउटा टाइम हो, एउटा टाइम हो।
अहिले भन्दैछु यो गम्भीरै कुरो हो, के अरे अहिलेको समयको ब्युटी के हो त भन्दाखेरि अहिलेको ब्युटी के हो भने केही सीमित लेखकले मात्र आख्यान र साहित्य लेखिरहेको छैन, अरू पेसाको अब कस्तो छ भने पहिला एउटा दलितको कुनै लेख्नु पर्यो भने एउटा ब्राह्मण उसकोले लेख्थ्यो होला, तर अब आफै दलितहरू आफ्नो कथा लेखिरहेछन्, आफै थारूहरू आफ्नो कथा लेखिरहेका छन् भनेको विविधता आउँदैछ।
छोटोमा छोटोमा समय सिद्धिसक्यो। आफै लेख्न
किनभने सबलाई लाग्न थाल्यो कि अहिलेको समयमा मान्छेले बुझेको कुरो के हो भने हाम्रो चिज पनि कथा हुन्छ, हामी पनि एउटा पुस्तकको नायक हुन सक्छौँ भन्ने चाहिँ सबै समुदायको मान्छेलाई लागेको छ। यो ब्युटी हो, यसले चाहिँ हामीलाई धेरै परसम्म लैजान्छ।
माथि अमरलाई त्यही प्रश्न।
के अरे दाइ प्रश्न?
हामीले चाहिँ अझै केही समय हामीसँग भएका दुःख गरिबी अभावहरूमाथि नै लेखेर आँसु नै उत्पादन गर्न सक्यौँ भने पनि राम्रोसँग त्यो अन्य मुलुकका पाठकका निम्ति रुचिकर हुने हो।
ऐ ठ्याक्कै बुद्धिजीकै जस्तो भन्यो मैले नि प्रश्न सोधेँ। ऐ दाईलाई भनिसकेँ, जस्तो आँसु आउने भनेको यो भौतिक रूपमा यहाँ आँखाबाट मात्रै आँसु आउने हुँदैन। मलाई आँसु भनेको एक गम्भीरतासँग, जस्तो कुनै लाइन पढेपछि हृदय गम्भीर हुन्छ नि, एकछिन आँखा चिम्लेर सट्ट छातीमा किताब राखेर यस्तो गर्न मन लाग्छ कि त्यो चाहिँ, र एकछिन पढ्न मन लाग्दैन, त्यहाँ रोकिन मन लाग्छ, यसले त्यो हृदयलाई एकछिन पज गरिदिन्छ है।
हृदय रुने सिद्ध,
अनि त्यो एकदमै लेख्न बाँकी छ, त्यो त जहिले सुकै पनि लेख्ने कुरा हो जस्तो लाग्छ, जुनसुकै त्यसैले राम्रोसँग लेख्न सके हुन्छ।
त्यसैलाई राम्रोसँग लेख्न सक्नु पर्यो हामीले। प्रश्नलाई यहीँ रोक्छु म। यता दर्शक दीर्घबाट यहाँहरूबाट कसै हाम्रा दुईजना लेखकहरूलाई कुनै प्रश्न छ भने प्लिज नाम भनेर प्रश्न गरिदिनु।
हेलो सर, नमस्कार। जसरी यो हजुरले प्रस्तुत गर्नुभयो, माफ गर्नुहोला, म हजुरलाई दोष लाउन खोजेको चाहिँ होइन। तपाईँले त्यहाँ हेर्दाखेरि रुन्चे साहित्य भन्दा पछाडि त्यो एक्सक्लामेटरी साइन देख्नुभएको भए सायद हजुरले जसरी भन्नुहुन्थ्यो त्यो भन्नुहुन्थेन। र जसरी तपाईँहरूले लैजानुभयो त्यसलाई चाहिँ मलाई लाग्छ कमसेकम अमर सरले चाहिँ यो कुरालाई तपाईँले सोझै ललकार्नु पर्थ्यो। वास्तवमा यो रुन्चे साहित्य होइन, त्यहाँ भन्नु खोजेको रुन्चे साहित्य भन्नुभएको छ। अघि हजुरले भन्नुभयो आँसुको व्यापार भनेर चाहिँ यो ए भएर पो नेपाली नगएको भन्नुभयो भने के तपाईँ मलाई भन्न सक्नुहुन्छ तपाईँ सेक्सपियरको कुनै कथाहरू अथवा कुनै नाटकहरूबाट तपाईँ हाँसी हाँसी पढ्न सक्नुहुन्छ? के तपाईँ मेक्सिम गोर्कीको आमा अथवा याङमोको सङ्ग्स अफ युथबाट तपाईँ हाँसी हाँसी पढ्नुहुन्छ? संसारका हरेक साहित्यहरू मानव हृदयबाट लेखिएका साहित्यहरू पढ्दाखेरि आँसु नबग्ने साहित्यकार हुनै सक्दैन, त्यो मान्छे पाठक हुनै सक्दैन।
निश्चित निश्चित, बिल्कुल बिल्कुल बिल्कुल।
हजुरले त्यसरी जानु पर्थ्यो र म चाहन्थेँ उहाँहरूले यसरी लल्कार्नुहोस् भन्ने चाहन्थेँ। र नत्र त हामी आयोजकलाई माफी माग्न लागि भन्थ्यौँ कि यो रुन्चे साहित्य होइन, तर उनीहरूले त्यहाँ लेखेका छन् कि एक्सक्लामेटरी साइन भन्नु खोजेको के केही मान्छेहरूले जसले साहित्य अध्ययन गरेनन्, जसले पढेनन् र उनीहरूले भन्ने भनेको चाहिँ के अरे के यो रुन्चे साहित्य हो भन्ने तरिकाले उहाँले देखाएको हो। साहित्य रुन्चे होइन, यो हृदयबाट लेखेको साहित्य हो भन्ने कुरा प्लिज एकचोटि भनिदिनुको लागि मेरो अनुरोध तपाईँहरूलाई।
हामीले डिस्कसन गर्न खोजेकै कुरो थियो। प्रश्न कसलाई भनिदिनुहोस् त?
अमर सर, तपाईँ मलाई भनिदिनुहोस् त, संसारमा ती साहित्यहरूको मलाई एउटा नाम भनिदिनुहोस् जुन विश्व प्रसिद्ध साहित्यमा साहित्यका बुकहरू पढ्दाखेरि तपाईँको हृदय आँखाबाट, अघि तपाईँले भन्नुभएको कुरा त ठिक थियो, तपाईँले उहाँलाई मोड्न खोज्दै हुनुहुन्थ्यो, यो आँखाबाट झर्ने आँसुको कुरा होइन, हृदयबाट बग्ने आँसु हुन्थे। र संसारको कुनै एउटा साहित्य मलाई भनिदिनुहोस् जसले तपाईँलाई के त्यो हृदय चाहिँ आँखा त्यो नरोस्, के कुनै साहित्य छ संसारमा त्यस्तो? कृपया मलाई भनिदिनुहोस् हजुर।
धेरै धेरै धन्यवाद सर, तपाईँले भन्नुभएको कुरामा मलाई एकदमै समर्थन छ।
धन्यवाद।
प्रश्नभन्दा पनि तपाईँको त्यसमा सपोर्ट छ होइन, प्रश्नभन्दा पनि सपोर्ट छ।
समर्थन
अनि ललकार्नेको कुरा चाहिँ कस्तो हो भने हामी एकदम कोमल हृदयका हुन्छौँ। अनि मैले सुरुमै भने यो पृथ्वीमा 2/3 पानी छ, हाम्रो शरीरमा पनि 2/3 पानी छ। यो स्वाभाविक रूपले कुनै पनि कृतिमा साहित्य लेख्दाखेरि पनि त्यहाँ 2/3 करुणा हुन जरुरी छ। यदि 2/3 करुणा भएन भने, जसरी 2/3 पानी पृथ्वीमा भएन ग्लोबल वार्मिङ हुन्छ नि, यो प्राकृतिक असन्तुलन देखिन्छ, त्यस्तै साहित्यमा पनि त्यो 2/3 पानी भएन भने ग्लोबल वार्मिङ हुन्छ साहित्यमा है।
प्लिज। अर्को प्रश्न, समय सिद्धियो।
म लक्ष्मी शरण अधिकारी। यो के अरे कारुणिक साहित्य भनेको भए यो शीर्षक क्लासिकल हुन्थ्यो होला। त्यसलाई चाहिँ अलिकति लेखकलाई अथवा कृतिलाई अब अलिकति भिन्न ढङ्गबाट भनेर एउटा चाहिँ फ्लेभर दिन खोजिएको होला भन्ने मलाई लाग्छ। मलाई यो अमरजीको करुणौँ कस्तरीमा दिन खोजेको सन्देश भनेको आफू कहाँ छु, आफूले केमा प्रगति गर्न सक्छु भने आफूले खोज्ने भन्ने होला होइन। मेरो बुझाइ अलिकति भिन्न के छ भने त्यस्तो थाहा पाउने मान्छेलाई त अब त्यो भएदेखि त सबैले राम्रो गरिहाल्थे। त्यसो हुनाले सम्बन्धित क्षेत्रको विज्ञले, विषय विज्ञले त्यसलाई चाहिँ पहिल्याइदियो भनेदेखि मात्रै त्यो कस्तुरी बन्न सक्छ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि मीरा राईलाई राज्यले अयोग्य भनेको त हो नि, तर उनी जति योग्य को भयो त? त्यसलाई अर्कोले चिनाइदिनुपर्छ भन्ने मुख्य कुरा जस्तो लाग्छ।
हो, तपाईँको कुरा एकदम सही हो। मलाई सोध्नु भयो
ल, प्रश्न छैन,
यसो प्रश्न, तपाईँको कुरा एकदम सोह्रै आना सत्य छ।
अन्तिम प्रश्न लिन्छौँ हामी, प्लिज।
नमस्ते, म सन्देश घिमिरे।
हामीले यो रुन्चे साहित्यको कुरा गर्दाखेरि अहिले रुवाबासी नै सुरु भएको छ कि हाम्रो साहित्यले चाहिँ विदेशका बजारहरूमा किन चाहिँ बजार भाउ पाएको छैन भनेर एउटा रुवाबासी नै सुरु भएको जस्तो लाग्छ। त्यो भनिरहँदाखेरि महाकविले नै चाहिँ कुनै बेला कुनै साहित्यकारहरूले उहाँ यो देशमा जन्मिनु भौतिक भुल, भौगोलिक भुल भनेर चाहिँ त्यस्तो तरिकाले नै व्याख्या भयो। के लक्ष्मीप्रसाद देवकोटा नेपालमा जन्मिनु भौगोलिक भुल थियो? मेरो प्रश्न सबै प्यानलिस्टहरूलाई।
यो त कस्तो गाह्रो, यसको उत्तर म त दिनै सक्दिनँ। बुद्धिजीले सक्नुहुन्छ?
बुद्धितिर तन्काउँ
ल
मैले भने नि त्यो एउटा त्यो छलफल हुन जरुरी छ। यो रुवाबासी भन्दा पनि एउटा त्यसको सम्भावनाहरू कति छ भन्ने एउटा छलफल हो र यो हुन जरुरी पनि छ मलाई लाग्छ।
जरुरी छ।
त्यो बाउन्ड्रिजहरू क्रस हुन जरुरी छ भन्ने मलाई लाग्छ। अनि त्यो आउँछन् कहिलेकाहीँ तपाईँको एउटा समयमा एउटा फ्रस्ट्रेसनको एउटा लहर चल्छ, अनि त्यो बेलामा आएका कुराहरू होलान् भन्ने मलाई लाग्छ। हामी देवकोटाकै पालामा पनि अब बाहिर भएर अङ्ग्रेजी भाषामै लेख्नेहरू पनि सबैले त त्यो मौका पाएनन्। देवकोटा जसरी महाकवि हुनुभयो त्यता साहित्य समयमा धेरै कवि त्यस्तो आएनन् होला भन्ने मलाई लाग्छ। तर मुख्य चाहिँ रुवाबासी भन्दाखेरि पनि छलफल हुन जरुरी छ र बाहिरतिर हाम्रो साहित्य हामीले पढिरहेछौँ र हामीले पढिरहेछौँ, तर हाम्रो पनि पढ्न जरुरी छ भन्ने मलाई लाग्छ। किनभने समाचारबाट त नेपालबारे सबैलाई थाहा छ र मलाई लाग्छ अझ समाचारभन्दा राम्रोसँग समाज र देशको काल स्थितिहरू बुझाउने चिज चाहिँ साहित्य हो भन्ने मलाई लाग्छ। त्यो गयो भने चाहिँ हाम्रो नेपाललाई अझ राम्रोसँग चाहिँ बाहिरको मान्छेले चिन्नुहुन्छ कि भन्ने चाहिँ लाग्छ र त्यो जरुरी पनि छ।
धन्यवाद।
थपौँ दाइ, अहिले फेरि भन्न मन लाग्यो कि बुद्धिजीले भन्नुभयो हामी रुवाबासी गरेको होइन, गम्भीर भएको हो है।
छोटो
गम्भीर भएको, किन गम्भीर भएको भने त्यो कर्टन रेजरको प्रोग्राममा मैले भनेको थिएँ, यहाँ नि भन्न मन लाग्यो। हाम्रो देश सगरमाथाको देश भन्छौँ, बुद्धको देश भन्छौँ, त्यो चाहिँ दाजुभाइको भागबन्डामा हाम्रो भागमा परेको हामी यस्तो खुसी भएको छौँ। नेपाल भनेर कसैले चिनेन भने हामी माउन्ट एभरेस्टको देश हो, बुद्धको देश हो भन्यो भने उनीहरूले चिन्छन्, विदेशीहरूले चिन्छन्। अब बुद्धिजीले भन्नुभएको जस्तै जसरी हाम्रो युनिभर्सिटीमा हामी बेलायतको, अफ्रिकाको, यद्यपि भारतकै, चिनको हामी साहित्य अङ्ग्रेजी साहित्यमा पढ्छौँ, नेपाली साहित्यमा पनि त्यसको चर्चा हुन्छ, अध्ययन गर्छौँ। त्यसै गरी नेपाली साहित्य पनि विदेशी युनिभर्सिटीमा, अक्सफोर्डमा, क्याम्ब्रिजमा अथवा विश्वका अरू युनिभर्सिटीमा पढाइ हुन जरुरी छ। जुन दिन पढाइ हुन्छ त्यो दिन उनीहरूले थप्छ।
एउटा कुरो एक्लै थपिहालेँ, कति जस्तो पारिजातको शिरीषको फुलदेखि लिएर केही नेपाली पुस्तकहरू चाहिँ अहिले पनि पढाइ हुन्छन् मलाई लाग्छ।
त्यो चाहिँ थेसिस जस्तो मात्रै हो रे, मैले सुनेको है, त्यो खास होइन अरे।
अनि तर जे होस् पढिरहेछ नि त, जस्तो उसको के अरे लीलबहादुर छेत्रीको बसाइ पनि अङ्ग्रेजीमा ट्रान्सलेसन हुँदाखेरि हार्वर्ड युनिभर्सिटी आफैले छापेको छ र उनीहरूले कति युनिभर्सिटीहरूमा पढाउँछ र त्यो पुस्तकको रिभ्यू चाहिँ मैले टाइम म्यागजिनमा आधा पेज पढेको थिएँ र धेरै ठुलो छलाङ हो भन्ने मलाई लाग्छ।
यहाँ नेपालीको कोर्समा छ।
र सम्भावनाहरू मलाई लाग्छ सपना चाहिँ ठुलै देख्नुपर्छ सबैले, खुसी चाहिँ सानसानोमा हुनुपर्छ, त्यो म्यानेज हुन्छ।
हिजो उदय प्रकाशले त्यहाँ भन्नुभएको थियो, हामी लेखकहरू जहिले पनि प्रतिरोधी चेतनामा हुन्छौँ, हामी सत्ताको विपक्षमा बस्छौँ, अन्य पाठकका निम्ति रुचिकर हुन सक्छ हाम्रा साहित्य भन्ने एउटा मेसेज पनि जाओस् भन्ने आजको कार्यक्रमको उद्देश्य हो भन्ने मलाई लाग्छ। आयोजकलाई धन्यवाद। एउटा कुरो के चाहिँ छ भनेदेखि त्यसमा चरम गरिबी छ, द्वन्द्व छ, विकृति, पारिवारिक विखण्डन, सारा कुराहरू छन्। साथमा समाज सांस्कृतिक रूपान्तरणको चरणमा पनि छ। त्यो सांस्कृतिक रूपान्तरणको चरणमा जाँदा हामी लेख्ने मान्छेहरूको भूमिका के हुन्छ त्यो पनि हामीले सोच्नुपर्छ। यो सांस्कृतिक रूपान्तरणको कुरालाई नै हामीले साहित्यमा निकाल्न सक्यौँ भनेदेखि अन्य मुलुकका पाठकका निम्ति अघि बुद्धिले भने जस्तै नुनको भारीको, पानीको 4 घन्टा 8 घन्टा लाग्ने कुराहरू अन्य मुलुकका पाठकका निम्ति निकै नयाँ लाग्छन्, हामी त्यहाँसम्म जान सक्छौँ। त्यसकारणले आजको कार्यक्रमको उद्देश्य रुन्चे साहित्यलाई हिर्काउनु पिट्नु होइन, यो होइन है। रुन्चे साहित्य आँसु निकाल्ने साहित्यले पनि नेपालकै भाषा, नेपालका मान्छेहरूको भाषा, किनारीकृतहरूको भाषा, तिनको कथा भनिरहेछ भनेर हामीले स्पष्ट पार्नु पनि हो।
के अरे हाम्रोमा अब एकदमै कारुणिक साहित्यको मात्रै कुरा भयो। एज अ रिडर चाहिँ मैले मेरो जीवनमा पढेर सबैभन्दा बढी हाँसेको पुस्तक, यदि तपाईँलाई हास्य रसमा लेखेको पुस्तक पढ्न मन छ र यदि तपाईँलाई हिन्दी भाषा आउँछ भने चाहिँ राग दरबारी भन्ने श्रीलाल शुक्लको एउटा पुस्तक छ, जसको चाहिँ पहिलो पान्नादेखि अन्तिम पान्नासम्म त्यसले हँसाइ हँसाइ फेरि रुवाउनु त रुवाउँछ, आँसुको आँसु चाहिँ आउँछ। त्यसपछि गएर अहिले भर्खर बुकर पाएको सेल आउट पनि हास्य रसले भरिएको पुस्तक छ र हास्य रसले भरिएका पुस्तकहरू चाहिँ संसारभरिमै एकदमै कम लेखिन्छन् र हास्य रसमा लेख्न गाह्रो पनि छ। धन्यवाद।
धन्यवाद, यहाँहरूले यसरी सक्रियतापूर्वक साथ दिनुभयो र आयोजकलाई पनि धन्यवाद, दुईजना मेरा प्रिय लेखकहरूलाई पनि धन्यवाद।